सरकारले शनिबारदेखि मुलुकभर वृक्षारोपण अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानी काठमाडौँको कोटेश्वरमा नासपतिको बिरुवा रोपेर वृक्षारोपण अभियानको शुभारम्भ गर्नुभएको हो। वृक्षारोपण अभियान शुभारम्भ कार्यक्रममा सरकारका मन्त्रीहरू, उच्च पदस्थ अधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सर्वसाधारण लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। वृक्षारोपण अभियान शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले औषधियुक्त वनस्पतिको महत्त्व बुझेर संरक्षण र सम्वर्धनका साथै नयाँ बिरुवा रोप्न सबैलाई आग्रह गर्नुभयो। सरकारले यस वर्ष सबैलाई बिरुवा उपलब्ध गराउन नसके पनि आगामी वर्ष बिरुवा उपलब्ध गराउने आश्वासन दिनुभयो। उहाँले बिरुवा रोप्नका लागि जग्गा उपलब्ध नभए गमलामा भए पनि रोप्न आग्रह गर्नुभयो।
हाम्रा पुर्खाले दुनियाँले कसैले भन्दा पहिले चिनेका हुन्। यसको महत्त्व हाम्रा पुर्खाले जानेका हुन्। चौतारी, चौतारीमा बर पिपल, यो हाम्रो सभ्यता हो। बर पिपल नै किन लगाइन्थ्यो? पिपलको बरको गुण हाम्रा पुर्खाले उसै बेला थाहा पाएका थिए, हजारौँ वर्ष अगाडि। हरेक घरको अगाडि आँगनको छेउमा तुलसी किन रोपिन्थ्यो? तुलसीले वातावरणलाई स्वच्छ राख्न सक्छ। झारहरू अनेक छन्, तर अनेक मध्ये तुलसीलाई देवताको रूपमा किन पुजियो? किनभने त्यसमा वायु सफा गर्ने, अक्सिजन उत्सर्जन गर्ने र मानव जीवनका लागि अत्यन्त उपयोगी हुने त्यस्तो बिरुवा हो। हाम्रो पिँढीले यी कुराहरू नजान्नु, वन वृक्षको महत्त्व नबुझ्नु उपयुक्त हुन सक्दैन। त्यसकारण हामीले वृक्षको, वनस्पतिको, औषधीय वनस्पति वा अरू वनस्पतिहरू, यिनको महत्त्व, हरेक वनस्पति औषधीय हुन्छ अनेक हिसाबले। त्यसै कारण हाम्रो देशमा, हाम्रो देश जो औषधियुक्त छ, हाम्रो देश वातावरणका लागि अत्यन्तै सर्वोत्कृष्ट छ। अब हरियालीयुक्त सहर।
असार 14लाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउने सरकारको निर्णय अनुसार शनिबार राजधानी काठमाडौँ लगायत मुलुकभर वृक्षारोपण गरिएको हो। राजधानीमा भने कोटेश्वरदेखि कलङ्की सडक खण्डमा वृक्षारोपण गरिएको छ। सरकारले वृक्षारोपण अभियान अन्तर्गत 3 वर्षभित्र 3 करोड फलफुलका बिरुवा रोप्ने योजना बनाएको छ। योजना कार्यान्वयनका लागि सरकारले मातहतका निकायलाई निर्देशन दिएको छ।